हिजो हर्केलाई खेद्यौँ, अब तँलाई खेद्छौ जाँठा।
ओइ साइला टिकटक पनि गजब छ।
बुझिस् होला। अब 16% छेत्रीसँग पंगा लिन आइस नि अब त चितुवा, त कोदे, नेपालको सबैभन्दा जातको उत्कृष्ट समुदाय 16% छेत्रीमाथि तैँले अब आतङ्क
साइला तँलाई भने होइन है, खै कसलाई भन्दा हुनुहुन्छ नबोलाइदिनु।
किन
मोटाइस् नि त बाख्रा चोरले।
कसलाई भनेको तैँले? कसलाई भनेको?
तँ मुला केपीका झोलेलाई भनेको जाँठा, त्यो हजुरबालाई हिजो आगो लाउँदा तैँले बचाइस्? नागा
ओ मुजीको मुखमा लाडो हालेर रन्डीको छौडा पकाइदियो, तँ मुजीलाई कुटेर खेल्छु, तँ रन्डीको तेरी आमा चिकिदिन्छु, तेरी बहिनी चिकिदिन्छु, तँलाई चिकिदिन्छु रन्डीको औलाद, तेरी आमालाई चिकेर मुजी तेरी दिदी बहिनी सबै चिकेर ध्वस्त गरिदिन्छु रन्डीको औलाद।
त रन्डीको छाउरा, त रन्डीको छाउरा, त युकेमा बसेको, त पुर्तुगलबाट गएको भतुवा होस् खाते। आज मेरो देश बिगार्न आउने तँ जस्ता तिग्रेले बिगारेको, तँ
माचिको भुक्छस् है रन्डीका कौसी माचिको रन्डीका औलाद, तेरो
कस्तो
जस्ता केपीका
मुखमा चिकेर
राम्रो कुरा भइरहेको थियो
झोलेले बिगारेको।
मुजीलाई कानबाट निकालेर तेरो खुसी मुखभरि झारिदिन्छु रन्डीको बच्चा, यहाँ भुक्छस्।
हेत्तेरिका।
16% छेत्रीलाई हप्काउने तेरा बाउको दाइजो खाएका छेत्री हुने जाँठा गोठाला। हिजो छेत्रीका घरमा कोदो थिइस् भने तँ जस्ता चितुवाले दसैँ मान्न पाउँदैन थिइस्, औँसी मान्न पाउँदैन थिइस्।
त्यो मुजीलाई देशको लागि के विकास गर्छ भन्दाखेरि दाइ दाइ ठुला साना रन्डीका औलाद तेरी चिक्ने रन्डीका तेरो मुजी डोरी लाएर तँलाई गारमा राखेर तँलाई नाङ्गो झार बनाएर सिस्नु पानी गरेर खेद्छु रन्डीको
मुला बेसी बोल्छस् तिग्रे, तेरो ट्यापे अन्त रहेन मुला। तैँले झापाको कुरा गर्छ, तेरो झापा अब कब्जा भइसक्यो, तेरो दुर्गा प्रसाईलाई कब्जा गर्ने बित्तिकै छेत्रीको शासन चल्छ यो देशमा। अब अहिले छेत्री प्रधानमन्त्री भएका देशमा कुनै पनि छेत्रीलाई हप्काइस् भने अब तेरो काल हुन्छ।
छेत्रीको चला तर जातमा नजा, छातमा नजा चिक्ने, तँलाई मुजी सिस्नु पानी हालेर खेदाउँछु चिक्ने नेपालबाट फेरि चिक्ने, तँ साला बोल्नै नआउने मुजी जाँटा यहाँ भुक्छस् यहाँ आएर मा चिक्ने।
जम्मा 200 वर्ष पछाडि छेत्रीबाट सरकार चल्दैछ। अब हेर सरकार कस्तो हुन्छ हाम्रो, यो बाहुनको सरकार होइन।
देशको लागि के तैँले गरिब र धनीको विचार कसरी गर्छ भन्दा दाइ बुद्धि धेरै धेरै भन्ने यही मुजी मेरो लाडो जस्तो भएको अनुहार मा चिक्ने मा
साइला म्युट हान्दैन, कुरै सकिएको, म्युट हान्दैनौ।
अर्पण हो, अर्पण चोर किन भागेको त छेत्री भने होस् भने तेरो नाकको डाँडी भाँचिदिन्छु जाँठा।
रन्डीको कसैको रन्डीका औलाद
क्यानाडाका भतुवा किन भागेको, किन डराएको? छेत्रीको पक्षमा कुरा गर्न सक्दैनस्
ओए अर्पण दाइलाई धेरै
किन तँ चिक्नेसँग भाग्ने भूत मुजी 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 फर्सी मुजी।
जाँठा। अर्पण तेरो पनि नाक भात, नाकको डाँडी ताकेर हान्छु फेरि। गरिब तँलाई म पालिदिन्छु अर्पण, हेर मेरो तँलाई पाल्ने भनेको महेश बस्नेत र म मोहन बस्नेतले तिनजनाले पालिदिन्छौँ। काठमाडौँमा जमिनदारका छोरा हामी नि हौँ, हामीले नि गरेको प्रगतिले गर्दाखेरि काठमाडौँको स्वच्छ वातावरण हामीले ल्याएको। यो मुला पुर्तुगलमा बसेको भाते भतुवा 16 वर्षको बिनुलाई विभिन्न कुरा गरिन्छ। चाले ओइ केपीको झोला लाएर आइज, जा जा, तेरो केपी बा अब प्रधानमन्त्री हुन्छ देशमा भन।
तेरो बहिनी मैले चिकिसकेँ, तँ मुजीको बहिनी के कुरा गर्छस् मुजी कुकुर धेरै मा चिक्ने भातै मुजी तँलाई भुँडी पकाइदिन्छु मुजी चिकेर त्यो कन्डोबाट मुजी।
देखिस् सुशीला कार्की हाम्रो आदरणीय आमा प्रधानमन्त्री भएको देश हो। अब तँ जस्तालाई ठेगान लगाउने हो, तँ र केपीका झोलेहरूलाई ठेगान लाउँला भन्छु ल म।
आमा पनि मुजी बैशाखी टेकेर हिँड्ने जस्तै रहेछ,
थाहा पाइस् होला जाटा।
त्यस्तै बुढी बुढी नेता लाग्छ। तेरी आमा पनि बैशाखी टेकेर हिँड्ने भएछ भोलि साइला
छाडा
साथी साइलो दाइ,
दिदीले
बोल्छस् तिमीले।
साहिल दाइ, साहिल दाइ, साहिल दाइ, साहिल दाइ, साहिल दाइ, तर यो सुशीला कार्की यत्रो बुढीलाई चाहिँ किन बनाएको?
बैशाखी टेक्ने काम लागेन भन्दै यहाँ आइज मुजीको
मैले यो कुरै बुझिनँ के।
ओपोजिट छन्, राजनीतिक ओपोजिट छ।
अर्पण चुप लागै त। अर्पण अर्पण ओ अर्पण त चुपै।
यस्ता मुजीहरू कस्तो लौरै नटेक्ने, किडनी पीडित, अब सासको बिमार धम्की बिमार आएछ।
केपी जस्ता मृगौला भान्जाका भान्जीका मृगौला लाउने, अनिखेर उमेरभरि बैसामा कुखुराको पोथीलाई मनपरी गर्ने। अस्ति भागेर अहिलेसम्म आएको छैन, आज छोडिदियो अरे सेनाले।
ए हो,
अस्ति के भन्थ्यो, ए केपी दाइ त मेरो दाइ हो, केपीको घर यसको घर र केपीको घर जोडिएको छ क्या, यसको घर आगो लाउनु अस्ति जनता त यसको र जापानको त्यो माइलो भन्नेको घर आगो लाउनु पर्छ। अब यस्तो हो के, हर्क साम्पाङलाई म मान्छु।
पहिला तेरो घर आगो लाउनुपर्छ अनि मेरो लगा, पहिला तेरो लाउनुपर्छ,
कसको?
तेरो
त जाँठाले हाम्रो घर आगो लगाइस् त, गगन थापाको घर आगो लगाइहालिस् त, अरू कसको घर आगो लाउँछस् अब जाँठा?
अब तेरो बाँकी छ। घर
मेरो घर आगो लाउँछ?
दाइ यसलाई दाइ दाइ दाइ, यो धेरै धेरै उस गयो, यसलाई पात दिनु न दाइ, पात दिनु न यसलाई, पात आएको छैन
आगो लाग्यो तेरो कन्डो हानेर तँलाई भुँडी बोकाएर हिँडाइदिन्छु त्यो कन्डो चिकेर। यहाँ मुजीको ना मुजी एउटा छन् राजनीति खेल्ने तरिका
अर्पण दाई, अर्पण दाई,
है।
छ, चिक्ने ना खानु जान्दछ मुजी।
अर्पण दाई, अर्पण दाई,
है
साइलाको छोरीले मलाई मेसेज गरेको हेर्नुहुन्छ, म देखाइदिउँ?
त्यो अब दाइ छोरीमा नजाउँ न यार, ल पहिला त धेरै अति
होइन देखाइदिउँ भन्नु ल। साइलाका छोरीले यति मलाई मेसेज गरेको होइन रहेछ भने आजका 2 दिन पनि भन्नु नपाउँ।
लु खा खा पात
साइला पट्ठा देखाइदिउँ। तर मैले भने तेरो बाउले टिकटकमा बेइज्जत गरेको छ छोरी, के अरे बहिनी, बहिनी भन्ने, मसँग लभ गर्न नआऊ तिमी।
ओइ
तिम्रो साइलो भनेको युकेमा भाँडा मान्ने केटो हो, त्यो डाङ्ग्री लाएर, डाङ्ग्री भन्दो रहेछ क्या दाइ, त्यो पहेँलो लुगा लाएर ग्यास प्लान्टमा काम गर्ने त्यस्ता गरिबका छोरी मैले बिहा गर्नु छैन भनिदिएको।
तर ए जिएमसी कहिले पनि छोरीमा नजाउ न, बाउको रिस्ता किन छोरीमा जान्छ भाइ, तिमी नजाउ न।
हो दाइ, साइलाका छोरीले मलाई कम म्यासेज गरेको छैन नि, हेर्नु त।
पनि हुँदैन। खै साइलाको छोरी त फोनै चलाउँदैन त, को छोरी है साइला तेरो? अर्को बुढीबाट।
ओइ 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 जिएमसी भाइ, तिमीलाई म एउटा के भन्नु, तेरो बुढी र केटाहरूले फोटो राख्दाखेरि मैले भान्जी बुहारी नराख्नु भन्छु जहिले पनि, तर त्यो छोरीमा जान्छस्।
यता सुन, मेरो बुढी भूत र मेरो बुढी सुर्ती हो, सुर्तीको फोटो राखेर अर्पणले पनि राखेको त हो, के चाहिँ बिग्रियो त राखेर?
टिकटकको केटीहरू मेरो भन्छन्, घरको बुढी होइन भन्छन्।
के मेरो बुढीको फोटो राखेर के भन्छ तिमीले?
टिकटकको बुढी मेरो हो अनि।